के तपाईको स्मार्टफोन बार बार चार्ज गर्नुपर्ने हुन्छ? के इन्टरनेटको डेटा केही घण्टौमा सकिन्छ? यदि हो भने यसको कारण कुनै एपको अत्याधिक प्रयोग मात्र होइन, तपाईको फोनको एउटा लुकेको सेटिङ पनि हुन सक्छ। आजकल प्राय सबै एन्ड्रोइड फोन, स्मार्टफोनमा केही यस्ता पूर्व निर्धारित सेटिङहरू सक्रिय हुन्छ जसले तपाईको ब्याट्री र डाटा दुवै छिटै सकाउँछ। सुखद कुरा के छ भने यो सेटिङ बन्द गर्न निकै सजिलो छ र त्यसपछि ब्याट्रीको खपत कम हुनको लागि साथै डेटा पनि लामो समय टिक्नेछ। यसको लागि सबभन्दा पहिला आफ्नो फोनको सेटिङमा जानुपर्छ, गुगल भन्ने अप्सन छान्नुहोस्, त्यसपछि गुगल सर्भिस एन्ड प्रिफरेन्समा क्लिक गर्नुहोस्, पर्सनलाइजिङ सेयर डाटामा ट्याप गर्नुहोस्, जिमेल, एक्स्ट्रा मिडिया डिभाइसमा कन्ट्याक्टमा नाम तीन विकल्प देखिन्छ जुन प्राय सुचारू अवस्थामा हुन्छ, यी सबै बन्द गर्नुहोस्। यति मात्र होइन, गुगल सेटिङमा गएर युजेज एन्ड डायग्नोस्टिकमा विकल्प जानुहोस् र यसलाई पनि बन्द गर्नुहोस्। यसो गर्दा गुगलले तपाईँको फोनको प्रयोग सम्बन्धी रिपोर्ट, डायग्नोसिस डेटा सङ्कलन नगर्ने भएकोले ब्याट्री र डेटा खपत दुवै घट्छ। थप रूपमा थर्ड पार्टी एप्सलाई सम्भावना भएसम्म सीमित अनुमति दिनुहोस्, विशेष गरी इन्स्टाग्राम जस्ता सामाजिक सञ्जाल एपहरूलाई तपाईँको गतिविधि ट्र्याक गर्न नपाओस् भनेर एप पर्मिसन ब्याकग्राउन्ड डेटामा पहुँच नियन्त्रण फाइदाजनक हुन्छ। यी साना साना परिवर्तन तपाईँको ब्याट्री आयु बढाउने मात्र होइन, इन्टरनेट डाटा पनि बचाउनेछ। साथै तपाईँको व्यक्तिगत डाटासम्म कम एपहरूको पहुँच हुने भएकोले अनावश्यक विज्ञापनहरू पनि कम देखिन्छ। साथीहरू, इन्फर्मेसन कस्तो लाग्यो? प्लिज लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। Thank you so much for watching.